सुमित्रा लिम्बू, काजी बहादुर गुरुङ, इन्द्र लिम्बू, आकाङ्क्षा लिम्बू, रामबहादुर वानेम, सुमित्रा लिम्बू।
मौनता क्षेत्र निर्माण सम्पन्न गर्दा चाहिँ दुईटा गरेर जम्मा 16,80,116मा चाहिँ हाम्रो मौनता क्षेत्र चाहिँ निर्माण सम्पन्न भएको छ।
आज हामीले हाम्रो दिदीबहिनीहरूले सेलरोटी आफै बनाएका छौँ। यो माला हामी दिदीबहिनीले आफै रोपेर आफै बनाएर लगाएका छौँ। त्यसले गर्दाखेरि एकदमै हामी खुसी छौँ।
हामी सधैँ बोली नै रहन्छौँ, बोलेको बोलेकै गर्छौँ, बोलेको बोलेकै गर्छौँ। अहिले पनि नबोल्नु न भनेर चारचोटि भनिसके, बोली नै राख्नु भएको छ, है कि होइन भन्नु त? महिला सशक्त कसरी छ त भन्दाखेरि यस्तो पार्कहरू बनाउन सक्छ महिलाले, महिलाले जे पनि गर्न सक्छ, महिला नारी जातिले चाहिँ तपाईँको जे पनि गर्न सक्छ भन्ने कुराको प्रमाण तपाईँहरूले देखाउनुपर्छ भन्ने मेरो आशा हो। दिदीबहिनीहरू सधैँभरि एकले अर्कालाई माया गरेर बाँच्नु होला है, एकले अर्कालाई सहयोग गरेर बाँच्नु होला। तपाईँहरू नै तपाईँको चाहिँ नि परिवर्तनको मैले चाहिँ होइन सबैभन्दा ठुलो माध्यम देख्छु। यो साउन्डमा अलिक इको थप्नु त सत्य भाइ गाह्रो। हेलो हेलो, इको अलिकति थप्नु। Hello hello hello. हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन दाबी गर्दै अरूलाई, देश आफै बन्दैन दाबी गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर। कर्म गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हल्लै नगरी कहाँ कहाँ पुग्नुभयो तपाईँहरू?
धन्यवाद।
र हाम्रो अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, श्री राम बहादुरलाई टोपी र मालाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। काजी रामप्रसाद राईज्यूलाई हाम्रो अध्यक्षज्यूले फुलले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हाम्रो अग्रज काजीबहादुर गुरुङज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री काजी बहादुर गुरुङज्यू। हस्। हाम्रो मूर्तिकार श्री रोजन राईज्यूलाई म यहाँ आसन ग्रहणको लागि बोलाउन चाहन्छु र श्री गोपाल राईज्यूलाई पनि, डिजाइनर श्री गोपाल राईज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मूर्तिकार श्री रोजन राईज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उपाध्यक्ष श्री भास्कर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सचेत धरान समाजको अतिथि श्री मनोज बस्नेतज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अतिथिलाई स्वागत गर्ने क्रम जारी राख्दै अब हामी उद्घाटनको लागि हामी माथि जान्छौँ र त्यसको लागि उद्घाटन वा मूर्ति अनावरणको लागि मौनता क्षेत्र प्रस्थान। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू, साथै आय व्यय सार्वजनिक, आय व्यय विषयमा सार्वजनिक गरी पारदर्शिता प्रस्तुत गरिदिनु हुन मौनता क्षेत्र कार्य समिति कोषाध्यक्ष श्री बडामा सुनिता राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र यो माइक हस्तान्तरण उहाँलाई म गरिरहेको छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्णमा सेवा नमस्कार। आजका हाम्रो कार्यक्रमका सभा अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यूहरूमा पनि एकमुष्ट सेवा। अनि मेरो चाहिँ अब कार्यक्रमलाई कति पनि ढिला नगरी मेरो चाहिँ सरसर्ती सुनाइहाल्नु पर्यो भनेर। अनि हाम्रो सुरुमा चाहिँ अब हामीलाई चाहिँ मौनता क्षेत्र निर्माण गर्नलाई चाहिँ 81 जना सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ होइन। अनि त्यसमा हाम्रो पहिलो सहयोगीदाता हुनुहुन्छ लोकेन्द्र राई। लोकेन्द्र राई सोलुखुम्बु, हाल युएसए, सहयोग रकम रु 10,000। अनि दोस्रोमा हुनुहुन्छ नेत्रकला लिम्बू युमा, ग्रिन बुद्धको लागि छोराहरू दिपेन लिम्बू र सेसेहाङ लिम्बू, धरान 10 सैनिक चोक, हाल बेलायत, उहाँबाट 60,000। तेस्रोमा हुनुहुन्छ भक्तिहाङ नेम्बाङ लिम्बू, धरान 18, हाल युके, सहयोग रकम रु 14,000। चौथोमा हुनुहुन्छ सोम श्रेष्ठ चितवन, हाल युएसए, सहयोग रकम रु 20,000। पाँचौँमा हुनुहुन्छ राम राई भोजपुर, हाल युके, सहयोग रकम रु 10,000। छैटौँमा हुनुहुन्छ किराँत साम्पाङ राई जुम्लेखा युके, सहयोग रकम रु 10,000। सातौँमा हुनुहुन्छ Gorkha SP mini market Brampton Highstate Chardham Midway Kent proprietor Prerna Subba Rai, सहयोग रकम रु 10,000। आठौँमा हुनुहुन्छ रत्नबहादुर गुरुङ र तुलसी माया गुरुङ, धरान 10, हाल युके, सहयोग रकम रु 7,000। नौौँमा हुनुहुन्छ हेमराज लिम्बू, धरान 15, हाल युके, सहयोग रकम रु 5,000। दसौँमा हुनुहुन्छ चन्द्र केशव घले रुम्जाटार, हाल युके, सहयोग रकम रु 5,000।
11औँमा हुनुहुन्छ क्रन्दन राई, धरान 19, हाल युके, सहयोग रकम रु 10,000। 12औँमा हुनुहुन्छ सनराज राई, धरान 18, हाल युके, सहयोग रकम रु 5,000। 13औँमा हुनुहुन्छ मिलन राई, धरान 18, हाल युएसए, सहयोग रकम रु 10,000। 14औँमा हुनुहुन्छ जितबहादुर मगर, उहाँले चाहिँ आफ्नो श्रीमती स्वर्गीय पोक्सी कुमारी मगरको स्मृतिमा दिनुभएको, धरान 11, सहयोग रकम रु 5,000। 15औँमा हुनुहुन्छ कुमारी राई, उहाँले पनि आफ्नो श्रीमान स्वर्गीय डिकबहादुर राईको स्मृतिमा धरान 17, सहयोग रकम रु 5,000। 16औँमा हुनुहुन्छ हर्कराज शाक्य, धरान 13, अमरपथ, सहयोग रकम रु 2,500, यो चाहिँ खाजा खानको लागि दिनुभएको थियो। अनि 17औँमा हुनुहुन्छ नरोत्तम राई प्लस सुभद्रा जिमी, धरान 18, हाल हङकङ, सहयोग रकम रु 15,000। 18औँमा हुनुहुन्छ विश्वनाथ सुब्बा, धरान 19, हाल हङकङ, सहयोग रकम रु 10,000। 19औँमा हुनुहुन्छ मधु लिम्बू झापा, हाल जोर्डन, सहयोग रकम रु 13,740। 20 नम्बरमा हुनुहुन्छ छोरी सुश्री हेमलता राई र छोरा हेमन्त कुमार राई, सहयोग रकम रु 15,000, उहाँको चाहिँ ठेगाना थिएन, यति नै आएको। 21मा हुनुहुन्छ प्रवीण राई, सोलुखुम्बु, हाल कोरिया हुनुहुन्छ, उहाँले चाहिँ एक पोका पन्जा दिनुभएको थियो। 22औँमा हुनुहुन्छ स्वर्गीय कोपा कृष्ण कुमार राई, स्वर्गीय कोमा रेणुका राईको सम्झनामा डाक्टर मणिक राई र सन्तोष कला राई, समन हाङ राई, सानमिक हाङ राई, झापा, हाल क्यानाडामा हुनुहुन्छ, सहयोग रकम रु 21,100। अनि उहाँबाट चाहिँ दिदीबहिनीहरूलाई पसिना पुछ्नको लागि टावल पनि 64वटा आएको थियो, उहाँलाई धन्यवाद। अनि 23 नम्बरमा हुनुहुन्छ पुण्य गौतमज्यू काठमाडौँबाट, उहाँबाट सहयोग रकम रु 5,000। 24मा हुनुहुन्छ जिम्बा लामा र सुक्रानी लामा अमेरिका, सहयोग रकम रु 40,217। हो, यो सहयोग चाहिँ हाम्रो देवेन्द्र लिम्बू तिनजुरे अनलाइनबाट चाहिँ हामीले प्राप्त भएको थियो। अनि खेम नेपाल, डेली नेपाल अनि विक्रम लिम्बू इटरी न्युज उहाँहरू मार्फत सहयोग भएको हो। 25मा हुनुहुन्छ सिक्किमेली भाइहरू, उहाँले चाहिँ खाजा खानको लागि भनेर 3,000 हाम्रो माथि उमा टिकट काउन्टरमा छोडिदिनु भएको रहेछ। अनि 26मा हुनुहुन्छ प्रेमबहादुर गुरुङ र बुद्धि कुमारी गुरुङ, पोखरा एयरपोर्ट 7, सहयोग रकम रु 6,000। 27मा हुनुहुन्छ सन्तोष मोक्तान, भोजपुर, हाल काठमाडौँ, सहयोग रकम रु 2,000, उहाँले पनि खाजाको लागि छोड्नु भएको रहेछ। अनि 28मा हुनुहुन्छ एलेभिया, विदेशी नागरिक नेदरल्यान्डबाट, उहाँहरूले पनि हाम्रो टिकट काउन्टर घरमै 1,000 पैसा खाजा खान भनेर छोडिदिनु भएको रहेछ। 29मा हुनुहुन्छ देशमाया राई, लक्ष्मी मार्ग, हाल युके, सहयोग रकम रु 5,000। 30मा हुनुहुन्छ मनु कुमारी राई, धरान 19, किराँत मार्ग, हाल युके, उहाँबाट 18,000 प्राप्त भएको छ। 31मा हुनुहुन्छ चन्द्रमान राई, मोरङ, हाल अमेरिका, उहाँबाट 10,000 प्राप्त भएको छ। 32मा हुनुहुन्छ पद्म शोभा राई र पद्म शोभा राई पुन र मिन पुन, उहाँबाट धरान हाल युके, सहयोग रकम रु 10,505। 33 नम्बरमा हुनुहुन्छ मोहन कुमारी हुप्पा चोङबाङ, हाल युएसए, सहयोग रकम रु 10,000। 34मा हुनुहुन्छ सङ्गीता राई, काठमाडौँ बौद्ध, सहयोग रकम रु 15,000। 35मा हुनुहुन्छ मिलन राई, धरान 18, हाल युएसए, सहयोग रकम रु 6,340। 36मा हुनुहुन्छ मन्जु राई प्लस हरिधन राई, काठमाडौँ, हाल युके, उहाँबाट चाहिँ 18,000 प्राप्त भएको छ। 37मा हुनुहुन्छ शशिकला राई निङ्लेकु, धरान 11, सहयोग रकम रु 10,005। 38मा हुनुहुन्छ भक्त चामलिङ र ईश्वरी थुलुङ राई, पेन्सिल्भेनिया हेरिज वर्क युएसए, सहयोग रकम रु 13,005। 39मा हुनुहुन्छ बलबहादुर चोखाङ राई, श्रीमती लक्ष्मीमाया गुरुङ परिवार, पेन्सिल्भेनिया स्क्रेन्टन युएसए, सहयोग रकम रु 13,005 रुपियाँ। 40मा हुनुहुन्छ मोहन कुमारी सुकुवामा हुक्वा चोङबाङ, हाल युएसए, सहयोग रकम रु 11,000। अनि 41मा हुनुहुन्छ शकुन्तला साम्पाङ, सीता साम्पाङ, जानुका शङ्कर, प्रमिला राई, मनिषा ढुङ्गाना, उहाँबाट चाहिँ 5,525 रुपियाँ दिनुभएको थियो र उहाँले एक दिन चाहिँ खाजा पनि खुवाउनु भएको थियो दिदीबहिनीहरूलाई काम गरेको बेला। 42मा हुनुहुन्छ स्वर्गीय बुवा इन्द्रबहादुर शाक्य, आमा गणेश कुमारी शाक्यको तर्फबाट छोरी छत्र कुमारी शाक्यबाट 5,500 रुपियाँ र उहाँले एक दिनको खाजा पनि दिनुभएको छ दिदीबहिनीहरूलाई। 43मा हुनुहुन्छ मणि लोरुङ, धरान 15, हाल युके, सहयोग रकम रु 20,000।
44मा हुनुहुन्छ बाजे गोपाल राई, बोजू स्वर्गीय कुमारी राई, बाबा गङ्गाबहादुर गुरुङ, आमा प्रमिला राई, छोरा गौरव गुरुङ, सहयोग रकम रु 10,000। 45मा हुनुहुन्छ महाशेर राई, उहाँको नम्बर चाहिँ 21 15 10 23। शशि लिम्बू राई, काठमाडौँ, हाल हङकङ, उहाँबाट चाहिँ सहयोग रकम रु 44,500। 46मा हुनुहुन्छ Govinda Rai Jason, Dharan new road line, हाल क्यानाडा, सहयोग रकम रु 50,000। 47मा हुनुहुन्छ आमा राजमाया राईको दीर्घायु सुस्वास्थ्यको कामना गर्दै साकेला उँभौली चाडको उपलक्ष्यमा छोरा बुहारी लोकेन्द्र राई र देवकुमारी राई केसी, नातिहरू पवन कुमार राई, गगन कुमार राई, नातिनी रानी राई, सोलुखुम्बु धुलुङ दुधकोशी गाउँपालिका, हाल युएसए, सहयोग रकम रु 30,000। 48मा हुनुहुन्छ प्रकाश इस्पो लिम्बू, धरान 18, सहयोग रकम रु 3,000। 49मा हुनुहुन्छ रामबहादुर राई, धरान 15 श्यामचोक, हाल युके, सहयोग रकम रु 5,000। 50मा हुनुहुन्छ पूजा लाबुङज्यू, उहाँबाट चाहिँ दिदीबहिनीहरूलाई चाहिँ टोपी र पन्जा प्राप्त भएको थियो। 51मा हुनुहुन्छ दिलकुमार कुरुङबाङ, झापा दमक, सहयोग रकम रु 5,000। 52मा हुनुहुन्छ जोन एलोन राई जनक, धरान 16, हाल हङकङ, सहयोग रकम रु 10,000। 53मा हुनुहुन्छ सानी राई, धरान 11, सहयोग रकम रु 6,000। 54मा हुनुहुन्छ नरबहादुर गुरुङ, हाल युएसए, सहयोग रकम रु 6,000। 55मा हुनुहुन्छ पृथ्वीराज राई र ज्योति गुरुङ, धरान 11, हाल युके, सहयोग रकम रु 10,055 रुपियाँ। 56मा हुनुहुन्छ सुभद्रा जिमी, धरान 18, हाल हङकङ, उहाँले पनि पन्जा 24 जोड चाहिँ दिनुभएको थियो। 57मा हुनुहुन्छ स्वर्गीय बाबुराम राईको स्मृतिमा छोरी पूजन राईबाट धरान 13, सहयोग रकम रु 10,000। 58मा हुनुहुन्छ जसोदा लिम्बू, इलाम नगरपालिका 5, बरबोटे बिप्लाटे, हाल लेबनान, सहयोग रकम रु 5,000। 59मा हुनुहुन्छ नरमाया मगर, धरान 13, सहयोग रकम रु 5,100। 60मा हुनुहुन्छ सुभद्रा राई, धरान 18, देवी थानमार्ग, हाल युके, सहयोग रकम रु 16,890। 61मा हुनुहुन्छ माया राई, धरान 11, न्यु रोड लाइन, हाल युके, सहयोग रकम रु 16,890। 62मा हुनुहुन्छ गङ्गा राई, धरान 15, एभरेस्ट लाइन, हाल युके, सहयोग रकम रु 16,890। 63मा हुनुहुन्छ मनकुमारी प्लस भावना गुरुङ, तरहरा इटरी, हाल युके, सहयोग रकम रु 8,445। 64मा हुनुहुन्छ कृष्णमाया राई, धरान 15, हाल हङकङ, सहयोग रकम रु 10,000। 65मा हुनुहुन्छ मनराज राई, विवश माइला भनेर पनि चिन्छौँ हामी चाहिँ दाजुलाई, धरान 15, उहाँले पनि 5,005 सहयोग गर्नुभएको छ। 66मा हुनुहुन्छ विमला राई पुमा, खोटाङ जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 1 पैयाटार, सहयोग रकम रु 5,005 रुपियाँ। 67मा हुनुहुन्छ निरु उत्तरा माकुन थापा मगर, कृष्ण प्रसाद श्रेष्ठ, धरान 1 र 13, सहयोग रकम रु 5,000। 68मा हुनुहुन्छ रामप्रसाद, र यो चाहिँ हाम्रो रामप्रसाद राई दाजुबाट हामीलाई खाजाको लागि 700 दिनुभएको थियो। अनि 69मा हुनुहुन्छ शुक्र कुमारी खालिङ राई, धरान 18, सहयोग रकम रु 10,125। 70मा हुनुहुन्छ नेपाल आदिवासी जनजाति महिला महासङ्घ अमेरिका, सहयोग रकम रु 50,000। 71मा हुनुहुन्छ रामप्रसाद प्लस अरुणा गुरुङ, रुङजाटार, हाल युके, उहाँबाट पनि हामीलाई 70,000 प्राप्त भएको छ। 72मा हुनुहुन्छ कोपिला राई, पद्मबहादुर गुरुङ, धरान 15, सहयोग रकम रु 10,000। आङटी शेर्पाज्यू हुनुहुन्छ 73मा, सोलुखुम्बु, हाल अमेरिका, सहयोग रकम रु 13,000। 74मा हुनुहुन्छ देवराज र पार्वती राई, धरान 18, सहयोग रकम रु 10,005। 75मा हुनुहुन्छ नरबहादुर विष्णुमाया फुलमाया खर्कबहादुर धनपति आले मगरज्यूको स्मृतिमा सुकमाया आले 15,000, कुलवती मगर 5,000, विष्णु थापा मगर 2,000, बुद्धिमान आले मगर 5,000, जम्मा 27,000 प्राप्त भएको छ। 76मा हुनुहुन्छ केन सिंह राई र मकल सरा राई दुर्सिम खोटाङबाट, उहाँले 10,000 दिनुभएको छ। 77मा हुनुहुन्छ शान्ता सुब्बा राई धरान 8, सहयोग रकम रु 5,100। 78मा हुनुहुन्छ अधिक अरुणा राधिका भीमा लिम्बू धरान 8 र 10, सहयोग रकम रु 5,100। 79मा हुनुहुन्छ किसन राई गङ्गा लिम्बू र छोरी संस्कृति राईको तर्फबाट धरान 13 दर्शन मार्ग, उहाँहरूबाट 20,000 प्राप्त भएको छ। 80मा हुनुहुन्छ नरेन्द्र प्रसाद लिम्बू झापा 10 कालीझोडा, सहयोग रकम रु 5,000। 81मा हुनुहुन्छ हाम्रो रोजन आर्ट स्टुडियो रोजन राई मूर्तिकार र अमृता लिम्बू राई धरान 15बाट चाहिँ 5,000 प्राप्त भएको छ। र हामीलाई चाहिँ मौनता क्षेत्र निर्माण गर्न चाहिँ 81 जना सहयोगी दाताबाट प्राप्त भएको रकम चाहिँ जम्मा 10,16,252 रुपियाँ। हाम्रो अब म यो मेरो चाहिँ आय व्यय चाहिँ अब यो हाम्रो मूल चाहिँ यति हो, 10,16,252। अब म यसको चाहिँ खर्च र उयो चाहिँ भन्न गइरहेको छु। 81 जना सहयोगी दाताबाट चाहिँ 10,16,252। अनि हाम्रो टाली पनि अलिकति हामीले टालीमाथि किनेको टाली धेर भएर अलिकति बिक्री पनि गऱ्यौँ होइन, त्यसको त्यो मार्फत चाहिँ 45,000 आएको थियो। अनि झाँक्री दहमा रहेको 5,999 झाँक्री दह पनि हामीले नगरलाई हस्तान्तरण गर्दा चाहिँ 5,099 हामीसँगै थियो। अब हामी नै त्यहाँको कमिटीमा भएकोले गर्दा। अनि हाम्रो यो आम्दानी चाहिँ हाम्रो 10,66,351 थियो। अब खर्चतर्फ चाहिँ म सुनाउन गइरहेको छु। खर्चतर्फ चाहिँ हाम्रो ग्रिन बुद्धको प्रतिमाको लागि 50,000, लेबर खर्च 1,87,900, शिलालेख खर्च 1,10,690, टाली खरिद 2,95,545, खाजा र पानी खर्च 64,667। अनि हामीले यहाँ रोज गार्डनमा अलिकति गुलाबहरू मरेको कारणले गर्दा गुलाब पनि 4,500को खरिद गरेका छौँ। अनि हाम्रो उद्घाटन खर्च 49,680। अनि हाम्रो सिमेन्ट, बालुवा, माटो, धुपी, माथि प्लान्ट खर्च चाहिँ 2,28,334। जम्मा हाम्रो खर्च चाहिँ 9,91,316 भएको छ। र आम्दानीबाट खर्च हटाउँदा चाहिँ हाम्रो 10,66,351बाट 9,91,316 रुपियाँ घटाउँदा चाहिँ 75,035 रुपियाँ, 75,035 रुपियाँ चाहिँ यहाँ म कोष सदस्यसँग छ होइन। अनि अब यो पैसा चाहिँ हाम्रो नगर प्रमुखज्यूको अब आज्ञा अनुसार अब कता के गर्नुपर्ने हामीले चाहिँ हस्तान्तरण गर्नेमा छौँ। अनि नोट, अनि मौनता क्षेत्र निर्माण सम्पन्न गर्दा जम्मा 99 जनाले चाहिँ श्रम गरेछौँ। त्यो 99 जनाले श्रम चाहिँ 1148 दिन गरेछौँ। जम्मा 99 जनाले 1148 गर्दाखेरि 1148 इन्टु 600 गर्दाखेरि 6,88,800। हाम्रो श्रम गरे बापत निक्लेको लागत चाहिँ 6,88,800 र हामीले त्यहाँ गर्दा खर्च भएको चाहिँ 9,91,316। मौनता क्षेत्र निर्माण सम्पन्न गर्दा चाहिँ दुईवटा गरेर जम्मा 16,80,116मा चाहिँ हाम्रो मौनता क्षेत्र चाहिँ निर्माण सम्पन्न भएको छ। तयार पार्ने म कोषाध्यक्ष बाडामा सुनिता, रुजु गर्नुहुने हाम्रो हिरामाया गुरुङ हुनुहुन्छ है। अनि हाम्रो त्यस्तो केही उ छ भने हाम्रो यहाँ सबै बिलहरू पनि छ, हेरिदिनु होला होइन। त्यति भन्दै हाम्रो यति नै हो मेरो उयो चाहिँ, हस् त्यति भन्दै बिदा लिन चाहेँ। अनि हाम्रो सचिवज्यूलाई चाहिँ माइक हस्तान्तरण गर्न चाहेँ।
हस्, धन्यवाद कोषाध्यक्षज्यू। र यहाँ अतिथि आसन ग्रहणको लागि अर्को फेरि यहाँ नाम वाचन गर्नुपर्ने भयो। समाजसेवी धरान 11 का धर्म तामाङज्यू हाल युके बसोबास गरिरहनु भएको रहेछ। उहाँले आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै धरान 18कै वडा सदस्य श्री दिलकुमारी राईज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भर्खरै यहाँ नामावली आएकोले गर्दाखेरि।
र अघि छुट्नु भएका हाम्रा के अरे आदरणीय सरहरूको म नाम लिन चाहन्छु। समाजसेवी क्याप्टेन श्री पूर्ण लिम्बूज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। र हाम्रो अध्यक्षज्यूलाई टोपीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। साथसाथै मूर्तिकार श्री रोजन राईज्यूलाई पनि म टोपीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you sir, thank you. साथसाथै किराँत राई आयोगका अध्यक्ष सुनसरी श्री राजेन्द्र राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद। र भनेको हाम्रो सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई हामी केही सम्मान गर्न चाहन्छौँ र सम्मान गरिदिनु हुनको लागि खदा माला मफलरले सम्मान गरिदिनु हुनको लागि, पछ्यौरीले सम्मान गरिदिनु हुनको लागि म श्री चन्द्रकला थेबेज्यू, माया फुलमाया मगर, सरी फुलमाया मगर, श्री फुलमाया मगर र श्री प्रमिला राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो सम्पूर्ण सञ्चारकर्मी, उपस्थित सञ्चारकर्मीज्यूहरूलाई मालाले सम्मान गरिदिनु होला, मफलरले र मफलर सञ्चारकर्मीज्यूहरूलाई सम्मान गरिदिनु होला। पछ्यौरी हाम्रो महिला दिदीबहिनीहरूलाई, ढाकाको पछ्यौरी चाहिँ हाम्रो महिला दिदीबहिनीहरूको लागि हो। प्लिज प्लिज सरासर। र नाम सबैको आउँदैन। पत्रकारज्यूहरू सम्पूर्णलाई अब व्यक्ति विषय नाम भन्न असमर्थ भएँ, त्यसको लागि अब क्षमा चाहन्छु है। हजुरहरूले आफै नै बुझेर महिला दिदीबहिनीहरूको लागि चाहिँ अब ढाकाको पछ्यौरी। र अब म सानो मन्तव्यको लागि हाम्रो स्वतन्त्र नागरिक दिदी, सरी स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष श्री विष्णु याखा वनेमज्यूलाई म अनुरोध गर्न चाहन्छु आफ्ना दुई शब्द मन्तव्य राखिदिनु हुनको लागि भन्दै म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु। र यहाँ छुटेको श्री आसन ग्रहणको लागि श्री राजेश साकीज्यूलाई यहाँ अनुरोध गर्न चाहन्छौँ। हार्दिक अनुरोध सम्मान ग्रहणको लागि यहाँ प्लिज यहाँ सम्मान गरिदिनु हुनको लागि हाम्रो श्री प्रमिला राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। ताली कम हुँदैछ, ताली चाहिँ दिउँ होला है। Thank you, thank you very much. ल यो माइक यता हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु।
Thank you Deshmaya सञ्चालिका बहिनीलाई। यहाँ नगर प्रमुख र अध्यक्षज्यूहरू सबै आफ्नो संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू र पत्रकार भाइ बहिनीज्यूहरू सबैलाई हाम्रो एकमुष्ट हाम्रा स्वतन्त्र दिदीबहिनीको ग्रुपबाट तपाईँहरूलाई नमस्कार गर्न चाहे। आज हाम्रो समय अलिक छोटो छ भन्दै हुनुहुन्छ, तर पनि म छोटो बोल्छु भन्दै गरेको अवस्था। हामी सुरुमा हामी रोज गार्डनदेखि हुँदै झाँक्रिदा हुँदै हामी मौनतामा पुगेका थियौँ।
मौनता पनि हामीले फिनिस गरिसकेका छौँ। आज हाम्रो उद्घाटन एकदमै खुसीको कुरा, रमाइलो क्षण हाम्रो लागि। हामी दिदीबहिनीहरू धेरै काम गर्न सिकिसकेका छौँ। हामीले धेरै कामहरू गर्न सक्छौँ, किनभने हामी धेरै सक्षम भइसकेका छौँ पहिलाभन्दा। र हामीले हाम्रै दिदीबहिनीहरूले आज हामीले हाम्रै दिदीबहिनीहरूले सेलरोटी आफै बनाएका छौँ। यो माला हामी दिदीबहिनीले आफै रोपेर आफै बनाएर लगाएका छौँ। त्यसले गर्दाखेरि एकदमै हामी खुसी छौँ। हामी यो काम दिनुभएको हाम्रो नगर प्रमुखज्यूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी पुरै टिमको तर्फबाट विशेष गरी हामीले धन्यवाद दिनुपर्छ, दिन्छौँ हामी दिदीबहिनीको टिमबाट। हाम्रो रोजान मूर्तिकार भाइलाई एकदमै धन्यवाद दिन चाहन्छौँ पुरै हाम्रो दिदीबहिनीको टिमबाट। र अर्को हामीले धन्यवाद दिनुपर्छ हाम्रो दिदीबहिनीको टिमले हामीलाई अघि अघि हामी पछि पछि जाने, हामी पछ्याउने, हामीलाई अघि अघि डोराउने भाइ हुनुहुन्छ रामप्रसाद राई, उहाँलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अर्को दाई हुनुहुन्छ, एकदमै हामीले धन्यवाद दिनुपर्छ। हामी जति धन्यवाद दिँदा पनि हामी त्यो थोरै हुन्छ। हाम्रो राजेश दाई हुनुहुन्छ, एकदमै हामीलाई गाइड गर्ने, जति ठुलो ढुङ्गा पनि एकैछिनमा फुटाइदिने, हामी बोकिहाल्ने यस्तो दाई हुनुहुन्छ कि राजेश दाई हुनुहुन्छ। उहाँ बसिरहनु भएको छ। एकदमै दिदीबहिनीको टिमबाट एकदमै मुरी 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 धन्यवाद दिन चाहन्छौँ। र अब हामी यस्तै गरेर हामी कामहरू गर्छौँ। हामी धेरै बोल्दैनौँ, काम धेरै गर्छौँ, हामी सिकिसकेका छौँ। र यति भन्दै म छोटो मन्तव्य यहीँ अन्त्य गरेँ। सबै दिदीबहिनीहरूको टिमबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय धरान।
जय श्रमदान।
धन्यवाद, धन्यवाद। हाम्रो स्वतन्त्र दिदीबहिनी समूह अध्यक्ष श्री विष्णु याक्खा वनेमज्यूले आफ्ना दुई शब्द महत्त्वपूर्ण मन्तव्य राखेर गइसक्नु भएको छ। र म यहाँ के प्रसङ्ग जोड्न चाहन्छु भने आजसम्म हामीलाई श्रमदान गरेर सघाउनु हुने सम्पूर्ण श्रमदाता दिदीबहिनी दाजुभाइहरूको मैले यहाँ सरस्वती नाम लिनुपर्ने हुन्छ र त्यसको लागि म हाम्रो अध्यक्षज्यूसँग अनुमति लिँदै म नाम वाचन गर्न लागिरहेको छु। श्रमदाताज्यूहरूको नामावली लिस्ट। 1 श्री हिरामाया गुरुङज्यू, 2 श्री पार्वती राईज्यू, 3 श्री देशमाया राईज्यू, 4 श्री बडामा सुनिता राईज्यू, 5 श्री मायाबी मगरज्यू, 6 श्री अरुणा लिम्बू थक्लुङज्यू, 7 श्री राधिका लिम्बू हुक्पा चौङबाङज्यू, 8 श्री कृष्ण थुलुङ राईज्यू, 9 श्री अम्बिका राईज्यू, 10 श्री सुषमा विश्वकर्माज्यू, 11 श्री निशा राईज्यू, 12 श्री दुर्गादेवी राईज्यू, 13 श्री पञ्चमाया तामाङज्यू, 4 श्री विष्णु कुमारी याखा वनेमज्यू, सरी 14, 15, 12 श्री दुर्गादेवी राईज्यू, 13 श्री पञ्चमाया तामाङज्यू, 14 श्री विष्णु कुमारी याखाज्यू, दोहोरी होला त्यसको लागि क्षमा चाहन्छु, 15 श्री रिता राई छिप्तुङखाज्यू, 16 श्री राजेश राईज्यू, 17 श्री कल्पना मोक्तानज्यू, 18 श्री अम्बिका सङ्ग्रौला खड्काज्यू, 19 श्री विमला चेम्जोङज्यू, 20 श्री मिना राई मेमसोरी राईज्यू, 21 श्री कमला राईज्यू धरान 18, 22 यो चाहिँ कमला दुईजना भएकोले गर्दाखेरि मैले वडा नम्बर छुटाउनु पर्यो है, 22। साथसाथै मालाले सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु हाम्रो अध्यक्षज्यूलाई। म यहाँ सरस्वती नाम लिन चाहन्छु। ठिक छ। कमला राईज्यू, श्री मोनकुमारी राई, श्री सन्तोषी राई, थामसुवाङ उषा लिम्बू। कार्यक्रम लामो भएकोले गर्दाखेरि मैले श्री र ज्यूलाई हटाउनु पर्ने भयो है। सरस्वतीमा नाम मात्र वाचन गर्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। थामसुहाङ उषा लिम्बू, देवी तामाङ, सानु राई, योमा जिमी, चन्द्रकला लिम्बू गायिका, निमा शेर्पा, सरिता कुरुम्बाङ, मनमाया मगर, नरमाया मगर, बहादुर मगर, गीता याखा, नन्दकुमारी लिम्बू, कवि माया लिम्बू, रामप्रसाद राई, चन्द्रकला थेबे, फुलमाया मगर, सुषमा लिम्बू, अञ्जना याखा, प्रमिला राई, उमा राई, तिलकुमारी राई, दुर्गा खिम्बुले राई, निशा लिम्बू, डम्बर कुमारी गेलाल, सुनिता गुरुङ, तुलसा ताम्ली, सम्झना राई, मिलन राई, पुष्पलता राई, सोनी माया, सोनी लामा, गायत्री लिम्बू, कमला राई, धरान 13, सुन्तली माया गुरुङ, चन्द्रकला याखा, तारा राई साङकेनमा, पद्मा लिम्बू, मनकुमारी राई, नाजुङमा शेर्पा, जीवन माया मगर, दुर्गी राई, सिर्जमाया राई, फुलमाया राई, कुमारी राई, सजना राई, शोभामाया राई, काजी बहादुर गुरुङ, इन्द्रा लिम्बू, आकाङ्क्षा लिम्बू, रामबहादुर वनेम, सुमित्रा लिम्बू, स्मृति लिम्बू, पद्मा राई, धरान 18। पद्मा राई पनि लिम्बू हुनुभएकोले गर्दाखेरि कतै नाम मिसिन्छ कि भनेर। सुमित्रा लिम्बू, काजी बहादुर गुरुङ, इन्द्रा लिम्बू, आकाङ्क्षा लिम्बू, रामबहादुर वनेम, सुमित्रा लिम्बू, स्मृति लिम्बू, पद्मा राई, बेगम राई, कविता थलङ लिम्बू, सीता मगर, तारा राई, धरान 16, रिता लिम्बू, शर्मिला राई, मायादेवी राई, इन्दिरा राई, सरिता जोशी, गङ्गा लिम्बू, केशरमान राई, रूपा खापुङ, विवश राई, एलिना राई, गरिमा राई, सम्झना श्रेष्ठ, हेमराज लाबुङ लिम्बू, राजकुमार राई, दिलकुमारी राई, अर्जुन गेलाल, उमा भुजेल, उत्सव भुजेल, आगमन भुजेल, अनु भुजेल, स्मारिका भुजेल, बालकुमारी खत्री, वर्षा खत्री, विष्णु कुमारी राई र मकर बहादुर प्रधान।
काजी बहादुर गुरुङ नाम लिनुभयो उहाँले।
जम्मा 104 जना श्रमदाताहरूको नाम लिस्टमा परेकोले गर्दाखेरि मैले सरस्वती वाचन गरिसकेँ। सम्मान कार्यक्रम भइरहेको छ। Thank you दाजु।
है अलिकति
र उता हाम्रो श्रमदाता दिदीबहिनीहरूमा सम्मान फुलमालाले सम्मान भइरहेको छ। यता अब हाम्रो आदरणीय क्याप्टेन श्री पूर्ण लिम्बूज्यू सरलाई म आफ्ना दुई शब्द मन्तव्य राखिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु र उहाँलाई म यो माइक हस्तान्तरण गर्न गइरहेको छु।
धन्यवाद यहाँलाई। आजका यस कार्यक्रमका हाम्रो अध्यक्षज्यू, हाम्रो नगर प्रमुखज्यू मेयर साहब कता जानुभएको छ, अनि उपस्थित विशिष्ट पाहुनाहरू, सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अनि हाम्रो मिडियाकर्मी साथीहरू, अनि जति पनि उपस्थित महिला तथा सज्जनवृन्द, मैले खासै भन्नुपर्ने कुरा केही छैन, मात्रै शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो हाम्रो मौनता क्षेत्रको उद्घाटन हुन गइरहेछ। यसमा सबभन्दा धेरै ठुलो हात हाम्रै स्वतन्त्र दिदीबहिनीहरूको छ र यसमा मात्र नभएर सम्पूर्ण यो अभियानमा नै हाम्रो दिदीबहिनीहरूको ठुलो हात छ। यसको लागि अब हामी धन्यवाद एउटा सानो हुन जान्छ, यहाँहरूको लागि एकदम ठुलो रेस्पेक्ट छ। हामी सम्पूर्ण भूपूर्व सैनिक हाम्रो के अरे एक्स गोर्खाजहरूको, हाम्रो सर्भिङ गोर्खाजहरूको तर्फबाट अनि हाम्रो चौतारी हाम्रो गोर्खा चौतारीको टिमहरूबाट अनि सम्पूर्ण जति पनि हामी यहाँ उपस्थित के अरे यो कार्यक्रममा सम्मिलित छौँ, सबैको तर्फबाट यहाँलाई चाहिँ हार्दिक बधाई। अनि यसरी नै यहाँहरूको हरेक कार्यहरू सफल हुँदै जाओस् र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। धन्यवाद हजुर, thank you. हजुर।
हजुर।
ल।
ल हेर कति राम्रो देखेको सुहाएको आमा। नमस्ते सेवारो,
राजेश, मेयर समूहको श्री राजेश राई दाजुले हामीलाई धेरै नै के अरे सहयोग गर्नुभएको छ।
नमस्ते सबैजनालाई नमस्कार। कस्तो सुहाइरहेछ तपाईँहरूलाई आज?
उहाँको लागि अब जति भूमिका बाँधेर कुरा गरे पनि कमै हुन्छ होला।
नमस्ते नमस्ते सबैजनालाई नमस्कार।
त्यही भएर हामी आदरणीय दाजुलाई चाहिँ अब सम्मान गर्न चाहन्छौँ श्रद्धाले। र अब
नमस्कार हजुर सबैलाई नमस्कार है, नमस्कार। नमस्ते, लु नमस्कार आमा नाना नमस्ते।
यो कदर पत्रको लागि म सरस्वती नाम लिँदैछु, यहाँ आइदिनु होला।
र यता पनि हुनुहुँदो रहेछ है सचेत धरानी समूहको टिम पनि। नमस्ते सबैजनालाई।
ल,
मामा नमस्कार है। ओहो सबैलाई नमस्ते।
स्वतन्त्र दिदीबहिनी समूह एकता नै बल हो, धरान सुनसरी नेपाल कदर पत्र।
Thank you.
Shri Dambar Kumari गेलालज्यू, सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 20 स्थित श्रम संस्कृति पार्क परिसरमा मौनता क्षेत्र निर्माणका क्रममा श्रमदान गरेर श्रमपिता मेयर श्री हर्कराज साम्पाङ राईज्यूको हरेक कार्य गतिविधिमा नैतिक, भौतिक, आर्थिक रूपमा सहयोग प्रदान गरी धरानको विकासमा यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यो कदर पत्र प्रदान गरिएको छ।
हजुर 10:30को फ्लाइट। भाउजू नमस्ते। ए नमस्कार। लु hello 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 hello. नाना फेरि सेवारो है। हेलो नमस्ते।
र अब श्री डम्बर कुमारी गेलालज्यू यहाँ आइदिनु हुनको लागि म अनुरोध गर्दछु र हाम्रो श्रम पिताज्यूलाई म कदर पत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि नाना नमस्कार। नमस्ते।
दुर्गादेवी राई, दुर्गादेवी राई, गायत्री लिम्बुज्यू, यो कदर पत्र चाहिँ कसरी हामीले के अरे राखेका छौँ भने 30 दिनभन्दा बढी श्रमदान गर्नु कस्तो भयो भने 30 दिनभन्दा बढी श्रमदान गर्नुहुने दिदीबहिनीहरूलाई चाहिँ कदर पत्रले सम्मान गरिँदैछ र अरू 30 दिन चाहिँ श्रमदान गर्ने दिदीबहिनीहरूको लागि चाहिँ कदर पत्र गरिएको छ, प्रदान गरिएको छ।
30 दिनभन्दा बढी श्रमदान गर्ने श्रमदातालाई कदर पत्रबाट सम्मानित हुँदै हुनुहुन्छ दर्शक महानुभावहरू।
र नाम नआउने दिदीबहिनीहरूले चाहिँ चित्त नदुखाइदिनु होला प्लिज। डम्बर कुमारी गेलाल, सुमित्रा गुरुङ, सुनिता गुरुङ, सुनिता गुरुङ, सुनिता गुरुङ, निशा राई, रिता सिप्तुङखा राई, मायावी मगर, पञ्चमाया तामाङ, सन्तोषी राई, सन्तोषी राई, तिलकुमारी राई, प्रमिला राई, फुलमाया मगर, फुलमाया मगर, मिना राई, पछाडिदेखि आउनुहोस् न प्लिज। कल्पना मोक्तान, अरुणा लिम्बू, रामप्रसाद राई, डिजाइनर कहाँ त्यहाँतिर लेखिएको छैन। श्री रामप्रसाद राई, श्री राजेश राईज्यू, श्री रामप्रसाद राईज्यू र श्री राजेश राईज्यू, सबै नाम श्रीमा लेख्यो भन्नु। श्री पुष्पलता राईज्यू,
राजेश दाजु आयो, राजेश दाजु, राजेश दाजु।
श्री राजेश राईज्यू, श्री पद्मा राईज्यू, पर्ने भएर श्री थामसुहाङ उषा लिम्बुज्यू, श्री विष्णु कुमारी याखाज्यू, श्री काजी बहादुर गुरुङज्यू, श्री अम्बिका राईज्यू, श्री काजी बहादुर गुरुङज्यू बुवालाई हामी कदर पत्र प्रदान। श्री राधिका राईज्यू, श्री कृष्ण कुमारी थुलुङज्यूले हामीलाई फुलबाट पनि सहयोग गर्नुभएको छ। आफ्नो कदर पत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु। र अब हामी उद्घाटन तथा हस्तान्तरणको सङ्घारमा पुगिरहेका छौँ र हामी र एकछिन राधिका लिम्बू ए सर हजुर एकछिन हजुर हुन्छ। नगर पिताज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद गर्न चाहन्छु।
हतार हतार छौँ, जहिले पनि हतारै भइन्छ, के गर्ने होइन, काम धेरै छ, समय थोरै भएकोले होला। धन्यवाद छ आज यो मौनता क्षेत्र उद्घाटन समारोहमा आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्ष एवं मौनता क्षेत्र निर्माण समितिका अध्यक्ष हाम्रो हिरामाया गुरुङ दिदी, मञ्चमा आसीन स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुहुने नेतृत्व तथा प्रतिनिधिज्यूहरू, एकछिन अब चुप लागौँ, त्यो नबोल्नु त्यहाँ है, अब एकछिन नबोल्नु, कोही कोही पनि नबोल्नु ल, 2 मिनट चुप लाग्नुहोस् ल, अलिकति इको पनि बढाउनु, परसम्म सुनेन जस्तो लाग्यो, खस्रो भयो क्या मेरो स्वर जस्तो भयो। हो अलिकति ठिक भयो कि क्या, अलिकति बढाउनु, खोइ त्यो यसको पनि तालिम लिनुपर्छ कि क्या हो, तालिमै लिनुपर्छ कि क्या हो है, साह्रै धेरै हुइ हुइ भयो फेरि, ठिकै छ, साह्रै फुकको पनि राम्रो हुँदैन क्या, त्यो निस्तै भात खाएको जस्तो, दालहरू यसो भयो भने होइन राम्रो हुन्छ नि भने जस्तो। अलि भएन, अलिकति इको बढाउनुपर्छ थोरै। ल ल 2 मिनट सबैले सुन्नु है, यता माथिबाट बोलौँ कि क्या हो, यता देखिएन। पत्रकार साथीहरूले अब त्यसरी खिच्नुहुन्छ, म यहाँबाट बोल्छु ल, यहाँबाट बोल्छु है, बल्ल देखियो ल, अब पो देखियो त, ओ पछाडि ल। अब 2 मिनट नबोल्नु होला कोही पनि साइडमा ल, 2 मिनट कोही पनि नबोल्नु होला प्लिज, भरे बोल्नु मैले सकेपछि कति बोल्ने हो, 1 घन्टा बोल्नु है, बाहिर पनि नबोल्नु, सुन्नु कुरा। धन्यवाद दिन चाहन्छु सबैजनालाई, उपस्थित महानुभावहरू, पत्रकारज्यूहरू, सबैजनालाई धन्यवाद छ। हामी धरानमा थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यो भन्ने कुरा होइन, हेर्ने कुरा, प्रमाणित भइसकेको कुराहरू हो। त्यसो भएको कारणले गर्दाखेरि धेरै पुष्टि गरिराख्नुपर्ने, व्याख्या विश्लेषण शब्दले गरिराख्नुपर्ने आवश्यकता छैन। हामी श्रम अभियन्ताहरू हौँ, श्रमदान गरेर यो देशलाई बनाउन चाहने मान्छेहरू हौँ है। त्यसो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर अथाह पसिना बगाएका छौँ, थुप्रै थुप्रै काम गरेका छौँ।
यहाँनिर वारी पारी यता त्यता जे जति हामी देख्छौँ यो सम्पूर्ण श्रमदानबाट बनिरहेको अवस्था हो। त्यो अर्थमा यहाँहरू सम्पूर्ण श्रमदाताजीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। देश बन्छ त श्रमदानले बन्छ भन्ने मेरो बुझाइ हो, होइन? र त्यो बुझाइ सही हो या होइन भन्ने कुरा शब्दले भनिरहनु पर्ने कुरा छैन। हामीले देखिरहेका छौँ, अनुभूत गरिरहेका छौँ है, सबै कुराहरू हाम्रो आँखा अगाडि छ। म सम्झन चाहन्छु यहाँनिर चाहिँ नि सुरुमा आउँदा कस्तो थियो है, बारम्बार मैले यो भनिरहेको छु, भन्नुपर्छ, बुझ्नु पनि पर्छ। सुरुमा आउँदाखेरि यतैभरि तपाईँको छैन तिरपाल टाँगेर कोही चटपटे बेच्ने, कोही तुम्बा बेच्ने, कोही के बेच्ने है, यतातिर तपाईँ असरल्लै पारिपट्टि असरल्लै तपाईँको छैन छाप्रा छुप्रीहरू थिए। यहीँभित्रमा एउटा छाप्रा, त्यहाँभित्र छाप्रा, खोलाभरि छाप्रा, ती सम्पूर्ण छाप्रालाई हामीले तल welcome ट्रस्टमा यहाँ तलतिर अब त्यो बाटो पनि एकछिन बनाउँछौँ हामी, कुरा गर्छु म एकछिन कुरा गर्छु। त्यो ट्रस्टमा हामीले व्यवस्थापन गरेर यहाँनिर चाहिँ हामीले आकर्षक पार्कहरू निर्माण गऱ्यौँ। यी पार्कहरू नगरपालिकाको बजेटमा परेको पार्कहरू होइन है, यो चाहिँ हामी आफैले श्रम गरेर देश विदेशबाट सहयोगीहरूले सहयोग गरेर त्यसरी चाहिँ बनिएका पार्कहरू। सर्वप्रथम यो एसएनएस चौतारी बन्यो। एसएनएस भनेको स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी, सचेत धरानी लगायतका चाहिँ नि तपाईँको केही संस्थाहरू जसलाई चाहिँ नि श्रमदाताहरू भनेर म भन्छु, ती श्रमदाताहरूले चाहिँ नि बनाउनु भएका कुराहरू नि यो बनियो। यो बनिसकेपछि चाहिँ नि हामीले यो बनायौँ। त्यस पछाडि अन्य कुराहरू पनि हाम्रो थुप्रै थुप्रै निर्माण भइसकेका छन्। ध्यान दिएर सुन्नुहोला, 2 मिनट जति फेरि बोल्नु पर्यो। अब यो इलाकालाई हामीले श्रम संस्कृति क्षेत्र भन्छौँ। तलबाट सुरु हुन्छ हाम्रो, ऊ तल त्यो बस्ती सुरु भएपछि सुरु हुन्छ। त्यहाँनिर एउटा पारिपट्टि हेर्नुहुन्छ भने कुम्भकर्ण क्षेत्र श्रम संस्कृति पार्क भनेको एउटा के छ भन्दाखेरि बोर्ड छ। यो श्रम संस्कृति पार्कभित्र हामी काम गर्छौँ। हामीले हेरेकै त पार्कहरू मात्रै यसो चाहिँ नि हेर्छौँ, यो यति मात्रै होइन, यो त बृहत् प्रोग्राम हो। यो अहिले नै पनि हेर्ने भने 15-16 जना दिदीबहिनीहरूले माथि कुरो घारीमा बिरुवा गोडिराख्नु भएको होला। यो काम गर्ने ठाउँ हो, यो काम सिक्ने ठाउँ हो, काम सिकाउने ठाउँ हो। काम गरेर देश बनाउनु पर्छ, श्रम गरेर देश बनाउनु पर्छ भन्ने सन्देश दिने ठाउँ हो यो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले काम गरेर, श्रमदान गरेर यत्र यत्र कुराहरू बनाउन सक्षम भयौँ, सफल भयौँ। त्यो अर्थमा म सबैजनालाई, एकजनालाई मात्रै मैले सम्झेर हुँदैन, सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि थुप्रै अरू कामहरू पनि गरौँ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु म आज। हामीले काम नगरिकन देश बन्दैन भन्ने कुरा बुझ्नु जरुरी छ, अरूलाई पनि बुझाउनु जरुरी छ। यो श्रम संस्कृति पार्कको नाम किन श्रम संस्कृति राख्यौँ त? धरान पार्क राख्दा पनि हुन्थ्यो होला अथवा केही अरू राख्दा पनि हुन्थ्यो होला नि त। भन्दाखेरि हामी काम गर्नुपर्छ भन्ने सन्देश वाहक अभियन्ताहरू हौँ। त्यो सन्देश बोकेर अगाडि बढ्ने, काम गर्ने मानिसहरू हौँ हामी। म यहाँहरू सम्पूर्णलाई त्यो अर्थमा धन्यवाद दिन चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहको बारेमा म कुरा गर्छु। स्वतन्त्र दिदीबहिनी समूह सचेत तपाईँको चाहिँ नि के भन्छ अरे, स्वतन्त्र नागरिक समाज, यी कुराहरू सबै मैले कन्सेप्ट गरेको, मैले बनाएका समूहहरू हुन्। किन मैले यी समूहहरू बनाएँ त भन्दाखेरि हामी श्रमदान गरेर श्रमदानमा भेटेर मात्रै हुँदैन, त्यसलाई व्यवस्थित गर्न सक्नुपर्छ। श्रमदानमा बोलायो 1000 जनाको भिड आउँछ, काम गर्छ, जान्छ, खोइ त भोलि के छ, फलोअप छैन है। हामी अर्गनाइज भएर चाहिँ हिँड्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि दुईटा समूह होइन, मेरै परिकल्पनाबाट चाहिँ निर्माण भएका समूहहरू हुन्। यी समूहमा आबद्ध हुनुहुने सम्पूर्ण सल्लाहकारदेखि लिएर पदाधिकारी, सदस्य सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू अनुशासित भएर श्रमदान गरिरहनु भएको छ, श्रमदान गर्दै अगाडि बढ्नुहोला, शुभकामना दिन चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहले सबैभन्दा पहिला चाहिँ यो काम गरे हो। यो एसडिबी रोज गार्डन भन्छौँ हामी यसलाई। यो भनेको चाहिँ स्वतन्त्र दिदीबहिनी समूहकोले बनाएको गुलाबको बगैँचा। यहाँनिर पहिला चाहिँ केही पनि थिएन, यो काम गर्नुहोस् तपाईँहरूले भनेर मैले भनिदिएँ। भनिसकेपछि होइन यहाँनिर सबैजना दिदीबहिनी लाग्नुभयो। मैले के अरे डेडलाइन पनि दिएको थिएँ, त्यो माथिल्लो मौनता क्षेत्रमा चाहिँ डेडलाइन दिइएन। ध्यान दिएर सुन्नुभयो सबैले। यसको चाहिँ डेडलाइन पनि थियो, त्यो डेडलाइनमा मिट गर्ने गरी यहाँहरूले बनाएर होइन नगरलाई हस्तान्तरण गर्नुभयो। दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो एसडिबी रोज गार्डन बनाउँदाखेरि निर्माण समितिको अध्यक्ष हाम्रो चाहिँ नि आदरणीय दिदी हाम्रो गङ्गा लिम्बू दिदी हुनुहुन्छ। उहाँ उभिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। को हुनुहुँदछ गङ्गा लिम्बू भनेर हामीले बुझौँ, चिनौँ। उहाँ दिदीको अध्यक्षतामा, उहाँको नेतृत्वमा बनिएको यो अत्यन्तै सुन्दर पार्क है, हेर्दाखेरि चाहिँ यो गार्डन कस्तो मजाको छ। मजाको छैन त? कस्तो मजाको छ भनौँ न एकचोटि। हो, अनि राम्रो राम्रो भन्नु परेन त, त्यो चिज हो। र यो यसरी चाहिँ बनियो। यो बनाउनका लागि दिदीबहिनीहरूले अहोरात्र तपाईँको चाहिँ श्रम गर्नुभएको छ। देश विदेशबाट चाहिँ हामीलाई आर्थिक सहयोगहरू पनि मिलेको छ। मैले अघि सुरुमै भनिहालेँ, नगरपालिकाको एक रुपियाँ पनि लगाएको छैनौँ यतातिर हामी। त्यसले गर्दाखेरि सहयोगदाताहरूलाई म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो बनाउँदाखेरि चाहिँ नि यसका टेक्निकल पाटाहरूको लागि चाहिँ नि सहयोग गर्नुहुने हाम्रो रामप्रसाद राई कता जानुभयो? उभिदिनुहोस् त एकचोटि, कता हुनुहुन्छ? ए ऊ त्यहाँ माथि हुनुहुन्छ है। उहाँलाई चाहिँ नि विशेष धन्यवाद दिन चाहन्छु। र यो मूर्तिहरू चाहिँ नि हाम्रो रोजन सर उता उभिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ नि यी मूर्तिहरू उहाँको कला चाहिँ नि यहाँनिर झल्किरहेको अवस्था छ। र यसरी हामीले यो रोज गार्डन बनाइसकेपछि यस पछाडि दिदीबहिनीले उतापट्टि झाँक्री दह त्यहाँ तल अलिकति उता चोसामा देख्नुहुन्छ, एउटा भ्यागुता तल आँ गरेर बसेको छ। त्यसको के अरे किंवदन्ती के हो त्यो चाहिँ हामी मध्ये कसै कसैलाई थाहा होला, राम सरलाई थाहा होला। एउटा झाँक्री होइन के चाहिँ तपाईँको के भन्छ अरे ढुङ्गाको होइन मुनि बसेको छ। र त्यो झाँक्री दह निर्माण गर्नका लागि पनि हाम्रो स्वतन्त्र दिदीबहिनीहरूले अहोरात्र श्रम गर्नुभएको छ। ताली बजाएर धन्यवाद दिनुपर्छ उहाँहरूलाई। र मैले मौनता क्षेत्र बनाउनु भनेर फेरि भनिदिएँ, एकपछि अर्को, फेरि एकछिन अर्को थप्छु कि जस्तो लागेको छ, तर थप्दिनँ होला अहिले यतिखेर चाहिँ। केही छैन, मौनता क्षेत्रको निर्माण त्यहाँनिर चाहिँ नि हाम्रो माथि यो यहाँ मासतिर भएको छ। त्यो मौनता क्षेत्र भने चाहिँ के हो त? म अलिकति यहाँ भन्न चाहन्छु। हामी सधैँ बोली नै रहन्छौँ, बोलेको बोलेकै गर्छौँ, बोलेको बोलेकै गर्छौँ। अहिले पनि नबोल्नु न भनेर चारचोटि भनिसके, बोली नै राख्नु भएको छ, है कि होइन भन्नु त? हो, मान्छे निदाएको अवस्था बाहेक उसले सोचेको सोचेकै गर्छ, बोलेको बोलेकै गर्छ, मुटु ढुक ढुक, सास स्या स्या, सोचेको सोचेकै, बोलेको बोलेकै, जीवन रहन्जेलसम्म हुने प्रक्रिया हो। तर यो बोल्ने क्रममा हामी कहिले पनि आफ्नो मनको आवाज सुन्दैन रहेछौँ। आफ्नो मनले के भन्छ त भन्ने कुरा हामी बुझ्दैन रहेछौँ। त्यसले गर्दाखेरि जो पनि उता बोल्यो, यता बोल्यो, त्यहाँ बोल्यो, यहाँ बोल्यो, अहिले पनि बोल्दै हुनुहुन्छ, नबोल्नु। कुनै यस्तो एउटा क्षेत्र बनाऊ जहाँ गएर चाहिँ बोल्न पाइँदैन, त्यो मौनता क्षेत्रमा गएर गफ गर्न पाइँदैन, फोनमा बोल्नु पनि पाइँदैन। त्यति अनुशासित हामी बन्नुपर्छ। कि त जाँदै नजानु, गइसकेपछि मनसँग मात्रै बात मारेर आउने होइन। ल पर्ने जोडीहरू पनि आउनुहुन्छ होला, त्यहाँ बोल्नु पाइँदैन। गर्लफ्रेन्डलाई हेरिराख्ने हो, गर्लफ्रेन्डले आफूलाई हेरिराख्छ, बस त्यति हो। परिवारसहित जानुहुन्छ होला होइन, श्रीमान श्रीमतीसँग बोल्न पाउँदैन, केटाकेटी पनि त्यहाँ बोल्न पाउँदैन। त्यस्तो एउटा अनुशासित एउटा ठाउँ जहाँ चाहिँ मेडिटेसन गरौँ भन्ने एउटा उद्देश्यले निर्माण भएको त्यहाँ क्षेत्रलाई मौनता क्षेत्र भनेर हामी भन्छौँ, जसको उद्घाटन अब केही समय पश्चात हुन गइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यो मौनता क्षेत्र निर्माण गर्नका लागि हाम्रो हिरामाया दिदी एकचोटि उठिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ दिदीको तपाईँको अध्यक्षतामा निर्माण समिति गठन भयो र उहाँहरूले चाहिँ नि अगुवाई गरेर त्यो चाहिँ नि मौनता क्षेत्र आज सम्पन्न भएको छ। अब त्यो चाहिँ नगरलाई आजदेखि हस्तान्तरण भइरहेको हुन गइरहेको कुरा चाहिँ नि थाहा पाउँदाखेरि म अत्यन्त खुसी छु। अब त्यहाँ गएर हामी एकछिन चाहिँ नि मौन बसेर नै उद्घाटन गर्छौँ त्यहाँ, होइन, मौन बसेर उद्घाटन गर्छौँ। एक घन्टा मौन बस्ने हो होइन, नबसौँ, केही मिनट बसौँ है। बिचमा बुद्धको मूर्ति छ त्यहाँ है, बुद्धसँग, भगवान बुद्धसँगको केही सम्बन्धको कुराहरू पनि त्यहाँ हुनसक्छ।
हामी अरूको कुरा सुनिरहन्छौँ र बोलेको बोलेकै गर्दाखेरि हाम्रो सिर्जना हराइसकेको अवस्था छ। तपाईँ एक्लो हुँदा मात्रै तपाईँले एउटा कविता लेख्ने भए पनि एक्लो हुनुपर्छ तपाईँ, है। कुनै योजना बनाउँदाखेरि पनि तपाईँ एक्लै सोच्नुपर्छ पहिला, बोल्दै गफ गर्दै हुँदैन। त्यसले गर्दाखेरि सिर्जनात्मक हाम्रो चाहिँ नि होइन, तपाईँको हाम्रो मेन्टल एबिलिटी है, मानसिक तपाईँको चाहिँ क्षमताको विकास होस् भन्ने उद्देश्य पनि त्यो मौनता क्षेत्रमा गएर बसेपछि चाहिँ हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास मेरो हो। र यसरी यो अत्यन्तै ठुलो काम हामीले चाहिँ गरिरहेका छौँ, हामी सबै मिलेर गरिरहेको काम हो यो। म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अझ बृहत रूपमा तपाईँहरू सङ्गठित हुँदै जानुहोस्। 1000 जना तपाईँको दिदीबहिनीहरू स्वतन्त्र दिदीबहिनी समूहमा हुनुपर्दछ भनेर मैले भनिरहेको छु। तपाईँहरू 1000 जना बन्नुपर्छ। यति मात्रै काम होइन, ठुलो थुप्रो काम तपाईँको चाहिँ गर्नु छ। नारीले सधैँभरि चाहिँ नि किचनभित्र काम गर्छ, उसले चाहिँ किचनभित्रै मात्रै गरिरहनुपर्छ, घरको चाहिँ चौघेराभन्दा बाहिर जानु हुँदैन भन्ने मान्यतालाई हामीले तोडिरहेको कुरा म यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो महिला सशक्तिकरणको उदाहरण हो। महिला सशक्तिकरण खालि एउटा चाहिँ नि सभा सम्मेलनमा चिया खाएर भाषण गरेर मात्रै हुँदैन। महिला सशक्त कसरी छ त भन्दाखेरि यस्तो पार्कहरू बनाउन सक्छ महिलाले, महिलाले जे पनि गर्न सक्छ, महिला नारी जातिले चाहिँ तपाईँको जे पनि गर्न सक्छ भन्ने कुराको प्रमाण तपाईँहरूले देखाउनुपर्छ भन्ने मेरो आशा हो। खै बोल्नुहुन्न? तयार हुनुहुन्छ? अर्को काम दिउँ म? होइन, दिदीबहिनीलाई अर्को काम दिउँ भनेको।
कोही बोल्नुहुन्न त।
म केही दिन पछाडि मैले सोचिराखेको छु, अहिले नभनौँ, आजै चाहिँ अब होइन टु फास्ट हुन्छ होला। त्यसले गर्दाखेरि फेरि म दिदीबहिनीलाई अर्को एउटा प्रोजेक्ट दिनेवालामा छु, त्यो कुरा पनि उहाँहरूले सम्पन्न गरेर नगरलाई हस्तान्तरण गर्नुहुने नै छ भन्ने विश्वास मलाई छ। दिदीबहिनीहरू सधैँभरि एकले अर्कालाई माया गरेर बाँच्नु होला है, एकले अर्कालाई सहयोग गरेर बाँच्नु होला। तपाईँहरू नै तपाईँको चाहिँ नि परिवर्तनको मैले चाहिँ होइन सबैभन्दा ठुलो माध्यम देख्छु। किनभने छोरा मान्छे त हाम्रो जस्तो गरिब मुलुकमा आज यहाँ बोल्दैछ, भोलि कतार पुगिरहेको हुन्छ होइन, अनि कतारबाट चाहिँ 10 वर्षपछि फर्किरहेको अवस्था छ। किनभने सामाजिक संरचना यस्तो बन्यो हाम्रो, छोरा मान्छेले कमाउनै पर्ने, त्यसको लागि ऊ विदेश जानै पर्ने भन्ने छ। त्यसले गर्दाखेरि तुलनात्मक हिसाबले नेपालमा देशमा बस्ने पनि एउटा पुरुषभन्दा महिला धेरै हुन्छ। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरूले अत्यन्तै सुशासनको कुराहरूदेखि लिएर सुधारका कुराहरूदेखि लिएर यस्ता निर्माणका कुराहरूमा पनि तपाईँहरूको सहभागिता हुनुपर्दछ भन्ने मेरो अनुरोध हो। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो हरेक तपाईँको चाहिँ अभियानमा कठोर कठोर अभियान, ढुङ्गा बोक्नेदेखि लिएर भिरमा पाइप तान्नेदेखि लिएर हरेक कुरामा महिला दिदीबहिनीहरूको पुरुषको भन्दा धेरै सहभागिता छ। यो अर्थमा ताली बजाएर आफूले आफैलाई धन्यवाद दिनुपर्छ, हामी सबैले ताली बजाएर धन्यवाद दिनुपर्छ। जुनसुकै श्रमदानमा हेर्नुहोस्, सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि पुरुषको उपस्थितिभन्दा महिलाको सहभागिता र उपस्थिति धेरै देखिएको छ। त्यो अर्थमा तपाईँहरू एकदम ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ। आज यसरी फेरि नगरलाई एउटा उपहार तपाईँहरूले दिनुभएको छ। हृदयभरि होइन हामीले चाहिँ नि देशलाई सजाएर बाँचिरहेका छौँ। विकृति विसङ्गति विरुद्ध पनि तपाईँहरूले चाहिँ नि आफ्नो होइन अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। यो अर्थमा तपाईँहरू अत्यन्तै धेरै सम्मान गर्न लायक मानिसहरू हुनुहुन्छ। सधैँभरि यसरी नै फैलिँदै जानुहोस्, सधैँभरि मिलेर काम गर्दै जानुहोस् होइन। हर्क साम्पाङ भोलि रहला नरहला त्यो फाल्टो कुरा हो, तर तपाईँहरूको यो समूहले देशैभरि तपाईँको चाहिँ नि अभियान सञ्चालन गर्नुपर्छ, निर्माण गर्दै जानुपर्छ, सुधार गर्दै जानुपर्छ, तपाईँहरू अगाडि बढ्दै नै जानुपर्छ, बढ्नु हुने नै छ भन्ने विश्वास लिँदै र आजको चाहिँ यो मौनता क्षेत्र उद्घाटन समारोहमा सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै निर्माण कमिटी लगायत श्रमदाताहरू जो जतिको नामहरू वाचन भइसकेका छन्, कतिको नाम वाचन हुन बाँकी पनि होला, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिँदै इभन हाम्रो चाहिँ नि नगर प्रहरी भाइहरू बहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हस्त धन्यवाद, नमस्कार, जय तराई।
धन्यवाद सर।